नमस्कार।
अलिकति हेर्न दिनु।
आज नारी दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8। आज बिहानदेखि नै विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी भएर अब आजलाई चाहिँ यो नारी दिवसलाई चाहिँ समापन गरियो। विशेष गरेर मैले छोटो लाइभमा चाहिँ आउनुको कारण
के नारी दिवसमा बोलिन् राष्ट्रपति।
यो को सिमोन कलमी अरे, किन कल गर्नु पर्यो तपाईँलाई? काम नबिकाम अनि फेक आइडी अनुहार लुकाउने कलमी, मलाई वैयात कमेन्ट नगर्नु होला है। अनि विशेष गरेर चाहिँ आज अन्तर्राष्ट्रिय नारी दिवस काठमाडौँमा पनि विभिन्न यो महिला दिदीबहिनीहरूले होइन एकदमै आज र्यालीहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्नुभयो। बिहान भिरकुटी मण्डपमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको र्यालीमा हामी सहभागी भइयो। त्यसपछिबाट सभागृहमा सम्माननीय राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभएको कार्यक्रममा र त्यसपछिबाट आज प्रधानमन्त्री निवास बालुवाटारमा नै मैले आज विशेष गरेर मार्च 8 होइन महिलाहरूमाथि हुने थुप्रै खालका विभेदहरू, अन्यायहरू होइन थुप्रै खालका घटनाहरू छन् र त्यो घटनालाई चाहिँ प्रतिनिधिमूलक जानकारी गराउनको लागि चाहिँ म आज प्रधानमन्त्री कार्यालय बालुवाटारमा मैले प्रधानमन्त्रीज्यूलाई केही घटनाका चाहिँ फोटाहरू, डाटा सबै लिएर मैले उहाँलाई ज्ञापन पत्र बुझाएँ। र अब यति भनिराख्दाखेरि फेरि प्रधानमन्त्रीले के गर्नुहुन्छ हरेक कुराहरू आउँछ होइन, त्यो पक्कै पनि होइन। कतिपय घटनाहरू चाहिँ हामी आफैले पनि त्यस्ता अपराधीलाई पक्रिन सक्छौँ होइन, हामी नागरिकको पनि भूमिका हुन्छ। यदि हामी बोल्यौँ भने चाहिँ पक्कै पनि थुप्रै न्याय पाउने अवस्था पनि छ। र मैले आज एउटा लाइभ पनि भएको छ होइन, मैले प्रधानमन्त्री कार्यालयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले ज्ञापन पत्र बुझाएकी छु। यो ज्ञापन पत्र उहाँलाई बुझाएकी थिएँ र त्यसको एक प्रति चाहिँ यो मसँग नै छ। मैले यो सरसर्ती चाहिँ पढेर चाहिँ सुनाउँछु। मिति 2075 24 फागुन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विषय महिला तथा दलित महिलामाथि हुने जातीय विभेद, छुवाछुत, बोक्सी, छाउपडी जस्ता अन्धविश्वासकै कारण भएका घटनाका बारेमा ध्यान आकर्षण। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आज म असाध्यै खुसी र आफूलाई गौरवान्वित ठानेकी छु। म एउटा सामान्य परिवार र समाजले दलित सानो जात भनी अपमान गरी आफ्नै स्वतन्त्रता र आत्मसम्मान गुमाएर बाँच्न विवश एउटा नारी। जन्मेपछि आफूलाई चिन्न सकेपछि यही सभ्य समाजमा म आफैले मानवको परिचय खोज्दै हिँडेको नारी। म जस्तै 51% नारीभित्र 7% दलित नारीहरू यहाँ मानवको परिचय खोज्दै अपमानित हुँदै बाँचेका छन् त कति दलित नारी जातकै कारण मर्न विवश भए भने कति विभिन्न बहानामा मारे पनि। मैले यति भनिरहँदा आज अन्तर्राष्ट्रिय नारी दिवस हाम्रो देश नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तर पनि नारी दिवस मनाइरहँदा महिला र महिलाभित्र पनि अझै हरेक अधिकारबाट वञ्चित, जातीयताकै नामबाट अपमानित दलित महिलाहरूमाथि हुने हिंसा अझै घटेको छैन। चाहे त्यो बोक्सीको नाममा होस्, चाहे त्यो छाउपडीको नाममा होस्, चाहे अन्य कुनै नाममा होस्। पछिल्लो डाटा अनुसार 3 जना महिला बलात्कारको शिकार हुँदा 1 जना दलित महिला, 3 जना बालिका बलात्कृत भएर मृत्यु हुँदा 1 जना दलित बालिका परेको र बोक्सी जस्तो अन्धविश्वास प्रथामा बढी भन्दा बढी दलित महिला नै परेको म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउन चाहन्छु। र केही दलित महिला बोक्सीको आरोपमा मर्नु परेको छ र कुटिएको प्रतिनिधि घटनाको बारेमा पनि जानकारी गराउन चाहन्छु। 2073 मङ्सिर 20 गते काभ्रे सानो वाङथलीकी लक्ष्मी परियारलाई बोक्सी भन्दै स्कुलको खम्बामा बाँधेर मलमूत्र खुवाई निर्मम कुटपिट गरेको घटना पनि अझै ताजै छ। त्यही कुटाइबाट 2073 8 24 गते लक्ष्मी परियारको मृत्यु भयो। 2074 सालमा रामेछापमा सरिता दर्जीलाई बोक्सी भन्दै तातो पन्यु तताएर डामियो र दुईजना धामी फरार भए। फेरि कैलालीमा राधा चौधरीमाथि बोक्सी भन्दै भोले बाबा भन्नेले निरन्तर 5-6 घण्टा कुटे। फेरि मिति 2075 फागुन 12 गते स्थायी घर मालुडाँडा 6 दोलखा भएकी हाल काठमाडौँ भीमसेन थान बस्दै आएकी 3 महिने सुत्केरी रश्मि उपरकोटी मिजारलाई माता भनिने सोही गाउँकी कविता श्रेष्ठले बोक्सी भन्दै राति 9 बजे केही आफन्तले जबरजस्ती कोठाबाट उठाएर माताको घरमा लगे। निरन्तर राति 9 बजेदेखि 1 बजेसम्म तातो पन्युले पुरै शरीरभरि माताले डामिन र कुटिन। यी त भए केही प्रतिनिधि घटना मात्र। अझै पनि दूरदराजमा रहेका महिलाहरू यस्ता कुसंस्कारको शिकार भइरहेका छन्। जबसम्म महिलाहरूमाथि हुने यस्ता जघन्य अपराध विभेदको निर्मूल हुँदैन, नेपाली समाजमा नारी दिवसले कुनै अर्थ राख्न सक्दैन। महिलामाथि हुने सबै प्रकारका हिंसा, जातीय विभेद, बोक्सी, छाउपडीदेखि बलात्कार, सार्वजनिक ठाउँमा हुने यौनजन्य हिंसालाई कडा रूपमा कानुनी कार्यान्वयन र महिलालाई सचेतना कार्यक्रमसँगै महिलाहरूको आत्मसम्मान, स्वाभिमान र स्वतन्त्रताको अनुभूत हुन सक्ने वातावरणको पहल कदमी अझै तीव्रता हुन सकोस् र नारी दिवस यी पीडित आवाजविहीनहरूको लागि आवाज बन्न सक्ने समतामूलक समाजको सिर्जना होस् भन्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो निवेदन गरेकी छु। धन्यवाद। सरू सुनार, सञ्चारकर्मी, दलित तथा महिला अधिकारकर्मी। मैले यो ज्ञापन पत्र मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले आज दिएकी छु र यो दिँदै गर्दाखेरि मैले लक्ष्मी परियार बोक्सीको आरोपमा मलमूत्र खुवाइएर मारिएको फोटो र रामेछापमा बोक्सीकै आरोपमा कुटिएको सरिता दर्जी र अस्ति फागुन 12 गते निर्मम कुटपिट गरिएको अहिले त्यो केस चलिराखेको छ। माता भनिने कविता श्रेष्ठलाई मेरै पहलमा हनुमान ढोकामा चाहिँ प्रहरीको सहयोगमा अहिले थुनिराखेको छ। र यी घटनाहरूको मैले जानकारी गराउनुको कारण पनि अधिकांश घटनाहरू भनेको महिला हिंसाका घटनाहरू होइन, त्यहाँ चाहिँ जति पनि छन्, चाहे बोक्सीको चाहे बलात्कारको, त्यो सबै यो दलित महिला र बालिकाहरू बढी छन्। पर्सेन्टको हिसाबमा हेर्दाखेरि जम्मा 7% भनिन्छ होइन, 51% र कताको 7% चाहिँ दलित महिलाहरू होइन। र घटनाहरू हेर्दाखेरि चाहिँ 3 जनामा चाहिँ अनि एकजना चाहिँ यो दलित महिला र बालिका परेपछि त अब ओभरअल हेर्दा त 99 घटनाहरू भनेको त अहिले हाम्रो समुदायमा छ। त्यसैले पनि यो अपराधीहरूको मनोबल पनि अब हाम्रो समुदायको बच्चा होइन अनि महिलाहरूमाथि चाहिँ बढी नै नजर परेको हुँदाखेरि कानुनी रूपमा पनि एकदमै कडा सजाय होस् भनेर नारी दिवसको उपलक्ष्यमा चाहिँ मैले यो ज्ञापन पत्र मैले आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले बुझाएकी छु। र अब केही छिनमा त्यो बुझाउँदाखेरिको लाइभ पनि हामीले सैगाली अनलाइन टिभीमा त्यो आउनेछ र केही फोटाहरू सहित आउनेछ भन्दै नारी दिवस होइन, जबसम्म चाहिँ 7% दलित महिलाहरू जुन चाहिँ छुवाछुत विभेद अहिले पनि त्योको शिकार छन् र अन्य समुदायका महिलाहरूले भोग्ने लैङ्गिक हिंसामा पनि फेरि दलित महिलाहरूले भोग्ने जुन जातीय हिंसा छ त्यसलाई जोड्दाखेरि दलित महिलाहरू भनेको यो समाजको सबैभन्दा पीडमा परेको र सबैभन्दा चाहिँ अन्याय उत्पीडन सहेको महिलाहरू हो। र नारी दिवसले चाहिँ ती महिलाहरूको चाहिँ समानताको लागि, आत्मसम्मानको लागि र न्यायको लागि चाहिँ छुन सकोस् भन्दै मैले यो लाइभबाट बिदा हुन्छु। र हाम्रो सैगाली अनलाइन टिभीमा चाहिँ प्रत्यक्ष ज्ञापन पत्र बुझाएको भिडियोहरू तपाईहरूले चाहिँ गर्नुहुनेछ। र हिजोको किर्तिपुरको घटना के भयो भन्नुभएको छ, हिजो हामीले पक्ड्यौँ र अब प्रहरीको सहयोगमा र आज केही दुई पक्ष राखेर केही समय चाहिँ बहिनीलाई त्यही घरमा राख्ने र कुनै पनि कुटपिट गरेमा चाहिँ तुरुन्तै प्रहरीले फेरि एक्सन लिने भनेर केही समय चाहिँ उसलाई थ्रेट दिएर राखिएको मैले यहाँहरूलाई जानकारी पनि गराउँछु। र बहिनी हामीसँगै नै साथमा छिन् र सबैभन्दा तोड्ने भन्दा पनि जोड्ने हो होइन, र चाहिँ सकभर चाहिँ जोड्न कोसिस हो। यदि हुँदै भएन भने चाहिँ कानुनी प्रक्रियामा चाहिँ अरू बाटोहरू पनि छन् र यदि गल्ती गर्नेले पनि म सुध्रिन्छु, मलाई माफी दिनुहोस् भनेर भन्छ भने चाहिँ केही समय हेर्नु पनि पर्छ भनेर अहिले बहिनीलाई दुई दोहोरो पक्ष राखेर चाहिँ अहिले बहिनी चाहिँ घरमै छिन्। मेरो अघि भर्खरै पनि फोन भएको छ र बहिनी अब मेरै अपडेटमा छिन्। र दिदी कोमल ओलीलाई पनि कारबाही हुनु पर्यो भनेर भन्नुभएको छ होइन। म एकदमै बिजी भएँ हिजो र आज, मैले यो विषय उठाउन सकेको छैन र यता हाम्रा वकिलहरूले जाहेरी पनि दर्ता गर्नु भएको छ र मैले हाम्रा सांसदज्यूहरूलाई पनि मैले भनेको हो होइन, उहाँहरूले के गर्नुहुन्छ कि सदनमा कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न। अब फेसबुकमा चाहिँ लेखेको स्ट्याटसलाई एक्सक्युज गर्ने कि नगर्ने होइन, त्यो सिङ्गो दलित आन्दोलनमा चाहिँ यो समीक्षा हुन बाँकी नै छ। र भोलि म कोमल ओली माननीय ज्यूको विषयमा चाहिँ म फेरि पनि आउनेछु र यहाँहरू सबैलाई मैले फेरि पनि एकदम धन्यवाद, नमस्ते भनेर भन्न चाहन्छु। र मैले यो अपडेट सँगसँगै म अहिले बिदा पनि हुन चाहन्छु र बाँकी अपडेट र ती फोटाहरूदेखि ज्ञापन पत्रहरू अहिले फेसबुकमा पनि आउनेछन्। नारी दिवसको सम्पूर्ण दाजुभाइहरू होइन, दिदीबहिनीहरू, देश विदेशमा रहनु भएको सबै हजुरहरूलाई चाहिँ शुभकामना भन्न चाहन्छु। एउटा पुरुष सफल हुनुको पछाडि नारीको ठुलो हात हुन्छ होइन। तपाईँहरूको 8 घन्टाको ड्युटी भन्दा महिलाले 18 घन्टा घरको काम गर्ने ड्युटी होइन, कति महान छिन्, पक्कै पनि तपाईँ दाजुभाइहरू धेरै बुझ्ने हुनुहुन्छ भन्दै म यो लाइभबाट बिदा हुन चाहन्छु। र अन्तर्राष्ट्रिय नारी दिवस होइन, 109औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु र म बिदा हुन चाहन्छु। नमस्ते।
हेलो, तल बाहिर खाजाको व्यवस्था, चियाको व्यवस्था छ। सम्पूर्ण माननीयज्यूहरू र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई बाहिर खाजाको व्यवस्था छ। खाजा खाएर गइदिनु हुनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। कृपया बाहिर खाजाको व्यवस्था छ, खाजा खाएर गइदिनु हुन अनुरोध गर्दछु।